पशुपति आर्यघाटमा जलाउँदै गरिएको शवको हड्डी 500 रुपियाँमा बेचिएको पुष्टि भएपछि अहिले अघोरी शब्द चर्चामा छ। जुन आरोपमा पशुपति आर्यघाटमा काम गर्ने घाटे गणेश ढकाल र उनका सहयोगी पक्राउ परेका छन् भने आफूलाई मधेसी मूलका देखिने एक व्यक्तिले 500 रुपियाँ दिएर शवको सानो टुक्रा हड्डी मागेको बयान उनले दिएका छन्। उनले त्यहीँ काम गर्ने एकजना युवकलाई त्यो हड्डी कपुरको भाँडोमा हालेर पठाएको र ती युवकले पनि 100 रुपियाँ पाएको बताएका छन्। तर ती हड्डी किन्ने व्यक्तिबारे आफूलाई जानकारी नभएको उनको बयान छ। यद्यपि कतिपयले भने यो अघोरीले लगेको आशंका गरेका छन्। यही कारण यो सम्प्रदाय के हो, किन उनीहरूलाई यस्ता चिज चाहिन्छ भन्ने चासो बढेको हो। अघोरी हिन्दू धर्मको एक यस्तो रहस्यमय सम्प्रदाय हो जसका बारेमा धेरै कुरा बाहिर आउँदैनन्। उनीहरूलाई भगवान शिवको अनुयायी मानिन्छ भने उनीहरूको जीवनशैली, रहनसहन र धार्मिक अभ्यासहरू सामान्य मानिसको भन्दा निकै फरक र कठोर हुन्छन्। अघोरीले जीवन र मृत्युलाई एउटै रूपमा हेर्छन्। उनीहरू समाजले घृणा गर्ने वा अस्वीकार गर्ने कुरालाई बढी स्वीकार गर्छन्। उनीहरूको मान्यता अनुसार भौतिक संसारको कुनै पनि वस्तुलाई शुद्ध वा अशुद्ध मान्न हुँदैन। उनीहरू प्राय शमशान घाटमा बस्छन् र त्यहीँ ध्यान, साधना र पूजापाठ गर्छन्। उनीहरूले शरीरमा खरानी घस्ने, नरमुण्डको माला लगाउने र नरमुण्डलाई भाँडोको रूपमा प्रयोग गर्ने जस्ता अभ्यासहरू पनि गर्छन्। तर मान्छेको मासु नै खाने कुरा अनिवार्य नभएको योगी सरकारनाथ अघोरी बताउँछन्।
जीवनलाई सरल बनाउनुपर्छ भन्ने खालको एउटा ऊ चाहिँ हो। तर त्यो आयो खानेमा चाहिँ त्यो अब जस्तो मान्छेको मासु नै भनौँ अथवा सब त्यो खानुपर्छ भन्ने त्यो बाध्यता चाहिँ होइन। त्यो चाहिँ किन होइन भनेदेखि तपाईँको त्यो कुनै पनि धर्मग्रन्थहरूमा कहीँ पनि लेखिएको पनि छैन। र यदि त्यस्तो खाने त्यो खाएर बस्ने हो भनेदेखि योगी डाक्टर रामनाथ अघोरी बाबाले नेपालका लागि त्यत्रो त्यो योगदान दिनुहुन्न थियो होला, उहाँ पनि खालि त्यही खाएर हिँड्नुहुन्थ्यो होला।
अघोरीहरूले मान्छेको मासु खानुलाई अघोर साधनाको एक हिस्सा मान्छन्। यस प्रकारको अभ्यासले आध्यात्मिक ज्ञान प्राप्त गर्न मद्दत गर्छ। यो एक चरम अभ्यास हो। त्यस्तै परम्परागत रूपमा अघोरीहरूले शमशान स्थलमा साधना गर्ने गर्छन्। तिनीहरूले तीन प्रकारको पूजा गर्छन्। पहिलो शमशानमा गरिने साधना, दोस्रो शिव साधना र तेस्रो शव साधना। जसअनुसार असमको गुवाहाटी नजिकै रहेको सिद्ध कामाख्या पीठको शमशान गृह, पश्चिम बङ्गालको तारापीठको शमशान, महाराष्ट्रको नासिकको त्रयम्बकेश्वर र मध्य प्रदेशको उज्जैनको चक्रतीर्थको शवदाह गृहमा यस्ता साधना गर्ने गरिन्छ। अघोरीहरूको यो अभ्यास सामान्यतया समाजले घृणा गर्ने कुराहरूलाई स्वीकार गर्ने उनीहरूको दर्शनमा आधारित हुन्छ। उनीहरू मानव शरीरलाई पनि अन्य कुनै पनि वस्तु जस्तै मात्र मान्छन् र यसप्रति कुनै भेदभाव राख्दैनन्। फलत उनीहरूले मरेका मानिसको शरीरलाई भोजनका रूपमा ग्रहण गर्छन् भन्ने मानिन्छ। तर यो कुनै सामान्य भोजनका लागि नभई उनीहरूको धार्मिक र आध्यात्मिक अभ्यासको एक हिस्साका रूपमा गरिन्छ। तर सबै अघोरीले यो गर्छन् भन्ने छैन। अघोरी सम्प्रदायको इतिहास हेर्दा यो शब्द 18औं शताब्दीमा चर्चाको विषय बनेको देखिन्छ। यो सम्प्रदायले ती प्रक्रियाहरूलाई अपनाएको छ जसका लागि कुनै बेला कपालीका सम्प्रदायमा मानिसका खप्परसँग जोडिएका अनेकौं परम्पराका साथै मानव बलि दिने प्रथा समेत थियो। अहिले यो सम्प्रदाय अस्तित्वमा छैन, तर अघोरीहरूका लागि मानव शवको महत्त्व यसले पुष्टि गर्छ।
अघोरीको पनि आफ्नो त्यो उहरू छ, क्याटेगोरी भनौँ, त्यो उहरू अब हाम्रो जस्तो समाजमा जात भने जस्तै त्यो भित्र पनि हुन्छ। जो कपाली हुन्छ, जो अघोरको पनि कपाली परिवार हुन्छ, त्यो कपालिक परिवारलाई चाहिँ त्यो कपाल बोक्नुपर्छ। कपाल भन्छौँ हामी, त्यो चाहिँ खप्पर त्यसमा राखेर खान्छ भने त्यसलाई चाहिँ त्यो त्यत्तिकै त गरिँदैन, त्यसको पनि मन्त्रहरू हुन्छ, त्यसलाई चाहिँ जगाएर सिद्ध गराउँछ।
रहस्यमय कुरा त उनीहरूले मानव खोपडी कहाँबाट ल्याउँछन् भन्नेमै खोजको विषय हो। यही कारण पशुपतिमा शवको मासु र हड्डी बेचिएको विषयलाई समेत अघोरीसँगै जोडेर हेरिएको छ। तर अघोरी र कालो जादुको विषय सधैँ रहस्यमय र जटिल रहँदै आएको छ। कालो जादु एक यस्तो तन्त्र मानिन्छ जसको प्रयोग कसैलाई हानि पुर्याउन वा आफ्नो इच्छा पूरा गर्नका लागि प्रयोग गरिन्छ। अघोरी र कालो जादु बीचको सम्बन्ध निकै विवादास्पद र किंवदन्तीहरूले भरिएको छ। केही मानिसहरू अघोरीसँग विभिन्न प्रकारका शक्तिहरू हुन्छन् भन्ने विश्वास गर्छन् भने केही मानिसहरू यी केवल मानिसहरूको कल्पना मात्र हुन् र तिनीहरू वास्तवमा तान्त्रिक क्रियाको हिस्सा होइनन् भन्ने मान्ने गर्दछन्।